सायद कसैले मलाई आमा बितेको खबर सुनाइदिएको भए मेरो भाइ बित्ने थिएन। आमा बितेको खबर मसँग लुकाइदिनाले नै मेरो भाइ पनि बित्यो। मैले एकैचोटि घरको दुईटा सदस्य गुमाएँ। सबैको कथा सुनिदिने म आज म मेरो आफ्नै कथा सुनाउँदैछु। फरार सपनाहरु। म रुकुमको दाङपाना भन्ने ठाउँमा जन्मिएँ। त्यस बखत द्वन्द्वकालीन स्थिति थियो। राम्रो शिक्षा दीक्षा दिनलाई गाउँमा निकै गाह्रो पर्थ्यो। म 5 वर्षको थिएँ अनि मेरो भाइ 3.5 वर्षको। गाउँमा जनजीवन सामान्य नभएपछि बुवा आमाले हामीलाई पोखरामा लिएर आउने विचार गर्नुभयो। आफ्नो जीवनस्तर जस्तो भए पनि छोराछोरीको भविष्य उज्जवल बनाउनुपर्छ, यिनीहरूलाई शिक्षा दीक्षा दिनुपर्छ भन्ने सोचेर बुवा आमाले गाउँका भएभरका सम्पूर्ण कुराहरू छोडेर खाली हात पोखरा बसाइँ सराई गर्नुभयो। हुन पनि के लिएर आउन सकिन्थ्यो र? गाउँमा एउटा माटोको घर थियो बस्नको लागि। अब त्यो घर बोकेर आउन मिल्ने स्थिति हुँदैन थियो। तसर्थ साँच्चै भन्नुपर्दा खाली हात केही नलिकन साना सन्तान काखमा च्यापेर बाबाआमा पोखरा आउनुभएको थियो। त्यति बेला बुबाले काठ फर्निचरमा रोजगारी पाउनुभयो। अब त्यसैबाट घर परिवार बल्ल चल्न सक्ने आशा जाग्यो। मलाई चाहिँ सानैदेखि खुब पढ्न मन लाग्थ्यो। सबैजना स्कुल गएको देखेर मलाई पनि स्कुल जाने रहरहरू एकदमै जागेको थियो। तर आपत के थियो भने काठ फर्निचरमा काम गरेको पैसाले न खान पुग्थ्यो न लवाइ नै राम्रो लगाउन सकिन्थ्यो। तर पनि पढ्ने इच्छा मैले देखाएको भएर आमाले मामाहरूसँग पैसा सापट मागेर मलाई स्कुल भर्ना गरिदिनु भयो। म 6 वर्षकी थिएँ जब मैले पहिलोपटक स्कुलको आँगन टेकेकी थिएँ। स्कुल जाने क्रममा हाम्रो स्कुलको गेट अलिकति सानै थियो। म स्कुलभित्र छिर्थेँ, त्यति नै खेर भाइ भने स्कुलको पर्खाल नागेर घर फर्किसक्थ्यो। उसलाई पटक्कै चाह थिएन स्कुल पढ्नुमा। मलाई भने स्कुल पढ्नुपर्छ भन्ने चाह सानैदेखि जागृत भएको थियो। यसरी भाइ घरभन्दा अलि टाढा भएको स्कुलबाट सधैँ भागेपछि आमाले हत्तु भएर ओहो यो त स्कुलबाट भाग्ने भयो, पढाइमा बिग्रिने भयो भनेर घर नजिकैको स्कुल खोज्नुभयो। त्यहाँ बोर्डिङ स्कुल मात्र थियो। सकि नसकी भाइलाई त्यही बोर्डिङ स्कुलमा भए पनि हाल्नुपर्छ भनेर आमाले उनलाई प्राइभेट स्कुलमा राखिदिनु भयो। यसो हेर्दाखेरि मलाई सरकारी स्कुलमा राखिएको जसलाई पढ्न मन हुन्छ अनि पढ्न मन नभएको बदमास भएको कारणले उसलाई प्राइभेट स्कुलमा हालिएको जस्तो देखिन्छ। तर जस्तो देखिए तापनि भाइको पढाइ सुध्रिन्छ कि भनेर बोर्डिङमा राखिएको थियो। सायद यसैको कारणले होला मानिसहरू भन्ने गर्थे, छोरा र छोरीमा कस्तो भेदभाव गरेको है। एक मनले त मलाई पनि त्यस्तो लाग्न थालिसकेको थियो, कतै मलाई र भाइमा भेदभाव त गर्नुभएको होइन। तर पछि बुझ्दै जाँदा त्यसो होइन रहेछ, आमाको माया बराबरी नै रहेछ। यसरी हामी स्कुले जीवन बिताउँदै थियौँ। त्यतिकैमा सानो भाइको पनि जन्म भयो। हाम्रो परिवारमा यति धेरै अभाव थियो कि हामी त्यसै पनि निम्न मध्यमवर्गीय परिवारको मान्छे, अझ मध्यमवर्गीय भन्ने शब्द प्रयोग गर्न मिल्थ्यो वा मिल्दैन थियो, निम्न हैसियत भएको मान्छे, बुवाको एक्लो कमाई, काठ कारखानामा गरेको सीमित आय स्रोत, त्यो पैसाले खाने कि लगाउने कि वा स्कुलको भर्ना तिर्ने, यस्तो अभाव थियो कि कम्तीमा म अनि मेरो ठुलो भाइले गाउँमा दुध खान पाएका थियौँ, केही मिठो मसिनो त खान पाएका थियौँ, तर बजारमा आइसकेपछि दुध किन्ने पैसा हुँदैन थियो। त्यसकारणले सबैभन्दा अभावको चपेटामा हाम्रो कान्छो भाइ पर्यो। उसले त्यस्तो पौष्टिक कुरा केही खानै पाएन, कारण पैसाको अभावले हामी चरम अभावमा थियौँ। अभावकै कारणले वरपर छरछिमेकले यिनीहरूले दुःख पाएको छ भन्दै कहिले बासी भात त कहिले खानेकुरा के लिएर आइदिनुहुन्थ्यो। हामी त्यही खाएर खुसी हुन्थ्यौँ। त्यस्तो स्थिति थियो हाम्रो। दुःख पाउँदा पाउँदै अरूको खेत जुन बाँझो छ त्यसमा मेहनत गरेर आधा आधा खाने हिसाबले काम गर्न थाल्नुभयो, अर्थात् अँधिया खाने भनेर। त्यसरी मेहनत गर्दा पनि खासै चित्त बुझ्दो केही उपलब्धि हुन सकेको थिएन। अनि आमालाई अर्काको घरमा जुठो भाँडा माझ्ने काम मिल्थ्यो, तर त्यो काम गरेर म जीविकोपार्जन गर्छु भनेर भन्नुहुन्थेन। उहाँ बरु अरू काम गर्छु, आफ्नै पौरखले केही इलम गर्छु भन्नुहुन्थ्यो। त्यसरी अरूको घरमा काम गर्नुभन्दा बरु एउटा मकै फलाए त्यो मकैबाट अरू 5वटा मकै फल्छ भन्ने खाले सोच बनाउनुहुन्थ्यो। त्यसकारणले बाँझो जग्गाहरूमा अँधिया खाने काम गर्नुहुन्थ्यो, अर्थात् आफू मेहनत गर्ने र आधा आधा फल बाँड्ने काम। यसरी खेती किसानी गरेर आएको पैसाले उहाँले परिवारको गुजारा चलाउन थाल्नुभयो र बरु लवाई खवाईमा कमी होस् तर छोराछोरीको कापी कलम र फी तिर्ने कुरामा कमी नहोस् भनेर उहाँले सधैँ सचेतना देखाउनुभयो। हामी उत्तम चोक भन्ने ठाउँमा एउटा कोठामा भाडामा बस्थ्यौँ। त्यो कोठामा सुत्ने ठाउँ पनि त्यहीँ, पकाउने ठाउँ पनि त्यहीँ र भाँडा माझ्ने ठाउँ पनि त्यहीँ। यसरी हामी कोचिएर बसेका थियौँ। एक दिन आमाले बाबालाई साह्रै अप्ठ्यारो भइसक्यो, एउटा लुङ्गी किनिदिनुहोस् न भनेर आग्रह गर्नुभयो। यति सुन्ने बित्तिकै बुवाले तिमीहरूको मुख टालिदिउँ कि जिउ टालिदिउँ भनेर वचन लगाउनु भयो। सायद बुवाको पनि आफ्नै बाध्यता थियो, तर आमालाई त्यो वचनले निकै पोल्यो। ओहो, अब मैले अझै मेहनत गर्नुपर्छ, यो अभावबाट जसरी पनि निस्किनुपर्छ भन्ने सोच बनाएर अवसरको खोजीमा यताउता भौतारिरहनुभयो। धन्न एकजना लाहुरे भेट भयो र उहाँले मेरो ठुलो जग्गा छ, त्यहाँ एउटा सानो झुपडी बनाएर बस्नु अनि त्यहाँ फलेको सम्पूर्ण कुराहरू तिमीहरू आधा भोग चलन गर र आधा मलाई दिनु भनेर शर्त राख्नुभयो। त्यति सुनेपछि हामी सम्पूर्ण परिवार निकै खुसी भयौँ। कम्तीमा अब भाडा तिर्नुपर्ने समस्या हट्यो, कहीँ बस्ने स्थायी ठेगाना मिल्यो। यस्तो लाग्यो हामीले आधा संसार जित्यौँ। जसोतसो झुपडी त बन्यो, तर समस्या बत्ती अनि पानीको थियो। त्यहाँ न बत्ती थियो न पानी, मात्र ओत लाग्ने एउटा छत थियो। त्यो बेलामा म कक्षा 6 मा पढ्थेँ। हामीसँग होमवर्क गर्ने समय रातिको हुन्थ्यो, तर विडम्बना राति बत्ती नै हुँदैन थियो। जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ म सडकको बत्तीको मुनि होमवर्क गर्न जान्थेँ। कारण स्कुलबाट आउने बित्तिकै मम्मी खेतीपातीमा व्यस्त भएको कारणले भाइलाई बोकेर हिँड्नु पर्थ्यो। साँझ घरमा बुवा मम्मी आइसकेपछि मात्र मलाई फुर्सद हुन्थ्यो होमवर्क गर्नको लागि। अनि घरमा बत्ती नभइसकेपछि बिजुलीको पोलमा जब सडक बत्तीहरू बल्थे, ती बत्ती मुनि गएर म होमवर्क गर्न लाग्थेँ।
यो देखेर मेरो स्कुलमा पढाउने सरले क्लासमा गएर एक दिन भनिदिनु भयो, तिमीहरू मेहनत गर्ने कसरी भनेर गिभिनासँग सिक। घरमा बत्ती नहुँदा पनि बाटोमा उभ्याइएको पोलको बत्तीमा उनी पढ्छिन्, होमवर्क गर्छिन्, तिमीहरू त्यसबाट प्रेरणा लिऊ भनेर सुनाइदिनु भयो। त्यतिखेर आफूलाई खुसी महसुस हुनुभन्दा पनि मेरो गरिबीमाथि बिल्ला भयो जस्तो लाग्ने, अर्थात् मेरो गरिबी छरपष्ट पारिदिएको, घरमा बत्ती पनि नभएको मान्छे भनेर सुनाइदिएको जस्तो लाग्ने, कस्तो नमज्जा लाग्थ्यो। हुन त अहिले बुझ्दा लाग्छ त्यो प्रोत्साहन थियो। बत्तीको समस्या त जसोतसो टारेका थियौँ, तर पानीको समस्या विद्यमान थियो। घर नजिकै सरकारी धारा थियो। राति 3 बजे 4 बजे उठेर हामी भाँडो, ग्यालिन, गाग्री, ट्वाक जे हुन्छ लिएर गएर लाइन बस्थ्यौँ र पालो आउँथ्यो बिहान 7-8 बजे। अनि त्यो आँखा लिएर 4-5 घन्टा कुर्नुको छुट्टै पीडा थियो। त्यसरी पानी भरेर खुर्र कुदेर आएर स्कुल जानलाई तयार हुनुपर्थ्यो। लाउन खान त्यस्तै हो। लवाई हाम्रो ढङ्ग मिलेको हुँदैन थियो। हामीलाई देखेर अरू केटाकेटीहरू हेप्थे। त्यो देख्दा साह्रै मन कुँडिएर आउँथ्यो। हाम्रो लवाईप्रति उनीहरू गिच्याउँथे। स्वाभाविक हो, उनीहरूलाई लाग्दो कति गरिब मान्छे, कति फोहोरी मान्छे, तर हाम्रो आफ्नै बाध्यता थियो अनि व्यवस्था पनि। हाम्रो घरको अघोषित चलन थियो कि नयाँ लुगा लगाउनु छ भने दसैँ कुर्नुपर्छ। दसैँभन्दा अगाडि न पछाडि नयाँ लुगाको सपना देख्न हामीलाई मनाइ थियो। हाम्रो पीडा देखेर ओहो फलानाको छोराछोरीले त साह्रै दुःख पायो भनेर कसैले पुरानो लुगा लिएर आइदियो भने पनि हामीलाई दसैँपछिको तिहार आए जस्तो लाग्थ्यो। त्यो पुरानो लुगा पनि हामीलाई यति धेरै महत्त्वपूर्ण हुन्थ्यो कि सुमसमाउँदै हामी कलेजोको छेउमा टाँसेर राख्थ्यौँ। अभावै अभावको बेलामा फेरि इच्छाले खुब जिस्काउँदो रहेछ। एक दिन एउटा भारतीय मूलको व्यक्तिले आफ्नो काँधमा कुर्ता सुरुवालहरू बोकेर हिँडिरहेका थिए। रातो कुर्ता देख्दै बेसरी मन पर्यो। सोधिहालेँ, कति हो यो? 350। उताबाट जवाफ आयो। मलाई आमालाई पिर्न मन लाग्यो। पिरिदिएँ, भने मलाई त्यो कुर्ता चाहिन्छ। आमालाई थाहा थियो पैसा छैन र किन्ने हैसियत पनि। म पिरोलिरहेँ, आमा मलाई जसरी पनि त्यो कुर्ता चाहिन्छ। म बुझ्न सक्ने अवस्थामा थिइनँ। घरको अवस्था थाहा थियो, तर मस्तिष्कले त्यो मान्दैन थियो कि हामीले त्यो किन्न सक्दैनौँ भनेर। हाम्रा लागि त्यो असम्भव जस्तै थियो। नयाँ लुगा किन्नु, 350को लुगा किन्न पनि साह्रै हम्मे हम्मे थियो। साह्रै जिद्दी गरेको देखेपछि आमाले भन्नुभयो, बारीमा इस्कुस फलेको छ, डालोभरि टिप्नु र बेचेर आउनु र त्यो पैसामा केही थपेर म लुगा किन्ने प्रयास गर्छु। यति सुनेपछि म बहुत खुसी भएँ। बेहद खुसीले मलाई दौडायो इस्कुस टिप्नको लागि। मैले डालोभरि इस्कुस टिपेँ। म इस्कुस लिएर दौडेँ रामबजारतिर र बोल्न लागेँ, इस्कुस आयो इस्कुस, लिनु इस्कुस। खै ममा कुन शक्तिले काम गरायो, 2-3 केजी इस्कुस बेचेछु पनि। तर विडम्बना, मेरो खुसी धेरै बेर टिक्नै पाएन। बाटोमा इस्कुस, डालो र मान्छे तीनवटै गुल्टियौँ। मैले बटुल्न सकिनँ। रुँदै रुँदै घर आउनु सिवाय अरू विकल्प पनि रहेन। घर आएपछि मैले गुनासो पोखेँ। मैले बेच्न त बेचेँ, तर पर्याप्त बेचिनँ। यति पैसाको इस्कुस बेचेँ, बाँकी इस्कुस र डालो गुल्टियो, मैले समेट्न सकिनँ।
आमाले ठिकै छ भनेर पैसा लिनुभयो र भोलि केही थपेर तँलाई लुगा किनिदिन्छु भन्नुभयो। थाहा छैन आमाले बाँकी पैसा कसरी जुटाउनु भयो, तर सन्तानको खुसीको लागि मलाई एक शब्द पनि नबोलिकन त्यो लुगा किनिदिनु भयो। मेरो जिन्दगीको मेहनत मिसिएको त्यो लुगा आजको दिनसम्म पनि साथै रहन पायो। मलाई त्यस बेलामा एउटा पाठ मजाले मिल्यो कि आफूले चाहेको कुरा पाउनको लागि सङ्घर्ष अनि मेहनत जसरी पनि गर्नुपर्दो रहेछ। समयको चक्र न हो कहाँबाट कहाँ पुर्याउँछ। हामीलाई एउटा नयाँ मोड लिने बेला आयो कि जहाँ बसिरहेका थियौँ त्यो झुपडी छोडेर एउटा सुकुम्बासी बस्तीमा जाने कुरो आयो। त्यहाँको मानिसहरूको विचार रहनसहन फरक हुन सक्थ्यो। मलाई त्यहाँ एडजस्ट भएर बस्न गाह्रो हुन सक्थ्यो। तसर्थ मैले नाइ भने, म जानै चाहिनँ, म सुकुम्बासी बस्तीमा जाँदिनँ भनेर रोई कराई गरेँ। तर मेरो कुरा कसैले मानेनन्। मान्नु पनि किन, घरको आर्थिक स्थिति त्यस्तो थियो। कम्तीमा पनि त्यहाँ बस्दा आर्थिक भार कम हुन्थ्यो। त्यस सोचले उहाँहरूले बसाइ सरेर त्यहाँ जाने विचार गर्नुभयो। मेरो मन पटक्कै मानेको थिएन। दुई भाइ र म, हामीलाई लिएर बुवा आमा त्यस बस्तीमा जानुभयो र हामी पाँचैजनाको परिवार अब सुकुम्बासी बस्तीमा बस्न लागेका थियौँ। सुकुम्बासी बस्ती भए पनि आफ्नो नाउँमा थोरै पैसा दिएर भए पनि घर किन्नु पर्थ्यो त्यो बेलामा। अब हामीसँग एक रुपियाँ पनि थिएन, तर आमा निकै आँटिलो। एक रुपियाँ पैसा नभए पनि घर किन्ने आँट बटुल्नुभयो र जसो तसो कहाँबाट लिएर आउनुभयो थाहा छैन, घर किनी छाड्नुभयो र आफ्नो नाउँमा एउटा बसाइँको आधार खडा गर्नुभयो। र यसरी सुकुम्बासी बस्तीमा 1 लाख रुपियाँ जुटाएर आफ्नो नाउँमा एउटा खोली गर्नुभयो। त्यहाँ बस्ने मानिसहरूलाई एउटा सुविधा के थियो भने खोलाको बालुवा चाल्न पाइन्थ्यो। आमा त्यसैमा तल्लीन हुन थाल्नुभयो। दिन रात बिहान साँझ केही नभनिकन रातिको 3 बजे गए पनि, रातिको 5 बजे गए पनि र रातिको 12 बजे गए पनि आमा त्यहीँ घोटिरहेको पाउँथ्यौँ। आमा यति धेरै घोटिन थाल्नुभयो त्यो बालुवा खानीमा। लाग्थ्यो आफ्नै शरीर घोटिएर पत्र पत्र बालुवासँगै मिसिएको छ, हात खुट्टा सबै बालुवाले खाइसकेको छ, ताकि परिवारले राम्रो खान सकोस्। कतिले यहाँसम्म पनि भन्थे कि जतिखेरै खोलामै हुन्छ, खाई नखाई लाई नलाई यसरी काम गरिरहन सक्ने मान्छे हो कि यो भूत हो भनेर मान्छेहरू उपनाम दिन्थे। आमा त्यसरी काम गर्नुहुन्थ्यो। हुन पनि हाम्रो भाग्य थोरै चम्किन थाल्यो बालुवाको हात फुटाइसँगै। जति जति हात फुटे पनि फुटेको भाग्य भनेर टालिँदै थियो। एक ट्रिपको 2000 देखि 2500 फाइदा हुन्थ्यो। यसरी बिस्तारै आर्थिक समृद्धता बढ्दै जान थाल्यो र आमाले बङ्गुर पालन पनि व्यावसायिक रूपमा सुरु गर्न लाग्नुभयो। अनि यता बाबा पनि काठ फ्याक्ट्रीमा काम गर्दा गर्दै घर बनाउनेतिर लाग्नुभयो र बिस्तारै ठेकदारमा परिणत हुनुभयो। बाबालाई ठेकदार भनेर चिन्न थाले। यसरी खान र लाउनमा अभाव हुन छोड्यो। बिस्तारै आर्थिक स्थिति राम्रो हुँदै जान थाल्यो। व्यावसायिक रूपमा बाबा आमाले राम्रै गर्न थाल्नुभयो। यसरी सानो भाइ पनि ठुलो हुँदै जान थाल्यो। मेरो ठुलो दाइलाई चाहिँ बोर्डिङमा पढाउने, मलाई सरकारीमा हाल्यो भन्ने उसको प्रश्न नरहोस् भनेर उसलाई पनि बोर्डिङमै हालियो। मेरा दुई भाइहरू बोर्डिङमा जान्थे, म सरकारीमा पढिरहेको थिएँ। यसरी हाम्रो जीवन अनि आर्थिक स्थिति सामान्य रूपमा जाँदै थियो। मैले एसएलसी दिने बेला पनि आयो।
त्यति बेला हस्टेल बस्ने प्रचलन थियो, तर हाम्रो आर्थिक स्थिति त्यति पनि थिएन कि हामी हस्टेल बसेर पढौँ। त्यसकारणले मैले जति सक्छ आफ्नै बलबुतामा पढेँ। सामान्य ट्युसन पढेको आधारमा मैले एसएलसी कटाएँ, त्यो पनि फर्स्ट डिभिजनमा। यति प्राप्त गरेपछि पनि मलाई जिन्दगीमा ठुलै प्राप्ति प्राप्त भए जस्तो लाग्यो। सबैभन्दा ठुलो कुरो त आमाले स्याबास भन्नुभयो, किनकि हामीलाई पढाउन लागेको त्यो सङ्घर्ष, आमाको त्यो सङ्घर्षले आज मूर्त रूप लिएको थियो। तसर्थ आमाको मुहारमा खुसी देख्नु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो खुसी भएको थियो।
झस्काइरहलान्, सम्झाइरहलान्, म कहाँ जाउँला तिमीबाट टाढा, समीपै हुन्छु झनै म गाढा, शीत झैँ हराई। तिमी हुँदाका खुसीहरू आँसुले रमाई, सुबास कस्तुरी सहुला दस्तुरी, सुबास कस्तुरी सहुला दस्तुरी।